अहिले हामी मनाङ र म्याग्दीको बोर्डर एरियामा आइपुग्नै लागेका छौँ। अहिले हामी मुस्ताङबाट झर्दैछौँ।
जाम खुल्यो भने बिगारेर किनै जाम।
ओम नमः शिवाय। अहिले चाहिँ हामी मुस्ताङ जिल्लामै छौँ। अब म्याग्दी केही बेरमा म्याग्दी जिल्ला लाग्छौँ। यो एकदम पुरानो घर रहेछ, प्रकृतिले साथ दिएको घर। तल कालीगण्डकी। मुस्ताङ जिल्लाको एउटा सानो गाउँ। यो लगभग बोर्डर आसपास आइपुग्न लागिसकेका छौँ हामी। अब योभन्दा मुनि चाहिँ घाँसा भन्ने मुस्ताङको बोर्डर आइपुगिन्छ। त्यसभन्दा उता म्याग्दी जिल्ला। यस्तै छ अब होइन, हल्का कच्चा भए पनि जे होस् माथि मुक्तिनाथ भगवान्को दर्शन गर्न गइसकेपछि एकदम रमाइलो हुन्छ। हजुरहरू पनि मुक्तिनाथ दर्शन गर्न आउनुहोला। ओम नमः शिवाय। लगभग हामी मुस्ताङको अन्तिम भाग आइपुगेका छौँ। हामी अहिले मुस्ताङ र म्याग्दीको बोर्डरमा छौँ। यो चाहिँ बोर्डर हो, मुस्ताङ र म्याग्दी जिल्लाको बोर्डर हो यो घाँसा। अब हामी म्याग्दीतिर चाहिँ अगाडि प्रस्थान गरिसक्यौँ। ल अहिले चाहिँ हामी मुस्ताङ जिल्लाको बोर्डर यो घाँसामा आइपुगेका छौँ। यहाँ हाम्रो गाडी तेल हाल्नको लागि रोकिएको छ। हेर्नुहोस् यो घाँसा हो। यो चाहिँ यता पर्यो तपाईँको मुस्ताङ जिल्ला भने यतापट्टि पर्छ म्याग्दी जिल्ला। अब हामी म्याग्दी जिल्लाको बाटो हुँदै पोखरा जाँदैछौँ। यहाँ हेर्नुहोस् यति ठुलो भिड छ, आम्मामामा बहुत ठुलो भिड। यो एकदम बाटो हेर्नुहोस्, बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, तर मुक्तिनाथ देवताले बचाउँछ। पानी आउँदो रहेछ त यार यहाँ त। मोबाइलै तल पुग्छ जस्तो छ। ल भयो, सक्यो, ठिक छ। ओके, अहिलेसम्मको एकदम डेन्जर बाटो